नमस्ते, म प्रतिमा गुरुङ, म राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला सङ्घलाई प्रतिनिधित्व गर्छु र पद्मकन्या कलेजमा उपप्राध्यापकको रूपमा चाहिँ प्राध्यापक गर्दै आएको छु। र विशेष गरेर अहिले चाहिँ हामीले यो National Summit on Disability and Climate Change चाहिँ अहिलेको यो सम्मेलन गर्नुको एकदमै उद्देश्य चाहिँ विशेष गरेर चाहिँ जलवायु परिवर्तनको असर सीमान्तकृत समुदाय, जसमा चाहिँ महिला, आदिवासी जनजाति, अपांगता भएका व्यक्ति हैन, किसान र जलवायु परिवर्तनबाट प्रत्यक्ष र अप्रत्यक्ष परेका चाहिँ हैन समुदायहरूलाई परेको रहेको छन्। र यो समुदायहरूलाई पर्ने परिप्रेक्ष्यमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ सबैभन्दा बढी चाहिँ जोखिममा परेका समुदायहरूमा यिनीहरू नै पर्छन्। विभिन्न अध्ययन अनुसन्धानले हेर्ने हो भने पछिल्लो समयमा जलवायु परिवर्तनको कारण मृत्यु हुनेको सङ्ख्या पनि एकदमै व्याप्त रूपमा छ भने त्योसँग जोडिएको अस्ति भर्खरै चाहिँ यस संस्थाले गरेको अध्ययन र अनुसन्धान र चाहिँ तपाईँको अन्तर्राष्ट्रिय तहमा पनि आइसिसिपीको अध्ययनलाई पनि हेर्ने हो भने चाहिँ जलवायु परिवर्तनको कारणले गर्दाखेरि चाहिँ तपाईँको 2 देखि 4% चाहिँ अपांगता हुने दर चाहिँ प्रवृत्ति चाहिँ बढिरहेको अवस्थामा छ।
सम्मेलनमा सहभागी भइरहनुभएका सम्पूर्ण महानुभावहरू, हामी अब विषयगत सत्रतर्फ प्रवेश गर्न गइरहेका छौँ।
र यसचोटिको चाहिँ हामीले कन्फरेन्स अफ पार्टी भनेर भन्छौँ, हामीले UNFCCC framework भनेर भन्छौँ, त्यो भित्रमा चाहिँ अपाङ्गताको सवाललाई समावेशीकरण गर्न, मूल प्रवाहीकरण गर्नको लागि चाहिँ त्यो किसिमको चाहिँ अर्थपूर्ण सहभागिता खोजिरहेको छ।
प्रेक्षालयभन्दा बाहिर रहनुभएका सम्पूर्ण सहभागी वृन्दलाई म प्रेक्षालयमा प्रवेशका निम्ति हार्दिक अनुरोध गर्दछु। यहाँहरूलाई चिया हामी होटल व्यवस्थापन मार्फत टेबलमा नै सेवा दिनेछौँ।
यो अर्थपूर्ण सहभागिता किन आवश्यकता छ भन्दा जलवायु परिवर्तनले गर्दाखेरि अपांगता भएका व्यक्तिहरूमा चाहिँ विशेष गरेर अहिले जुन खाद्यान्नको चाहिँ तपाईँको सवाल छ, जुन हामीले गर्ने कृषि प्रणालीहरू छ, जुन हामीसँग जोडिएको जल जङ्गल जमिन थियो, त्यो जल जङ्गल जमिन र चाहिँ अहिले चाहिँ हामीले हेरिरहेको चाहिँ तपाईँको चाहिँ के अरे परिप्रेक्ष्य चाहिँ एकदमै फरक छ।
प्रेक्षालयभन्दा बाहिर रहनुभएका सम्पूर्ण महानुभावहरूलाई म प्रेक्षालयमा प्रवेशका निम्ति हार्दिक अनुरोध गर्दछु। हामी यो पहिलो सत्र अनुभव आदान प्रदानको हिसाबमा sharing session on the intersection reality, indigeneity र जेन्डर एन्ड क्लाइमेट चेन्जको पर्सपेक्टिभबाट छलफल गर्न गइरहेको कुरा यहाँहरूलाई म निवेदन गर्न चाहन्छु।
धेरै मात्रामा विषादी हुँदा गर्दाखेरि यसले चाहिँ मेन्टल हेल्थदेखि लिएर अन्य हेल्थ इस्युजहरू चाहिँ बढिरहेको अवस्था छ।
यो छलफलमा हामीलाई निर्वाणमै रहेर अध्ययन अनुसन्धान गरिरहनुभएका तथा आदिवासी जनजातिहरूको ऐक्यबद्धताको आइपास छ, त्यसको
अपांगता भएका व्यक्तिहरूलाई खाद्यान्नको कमी छ, खाद्यान्नको कमी हुँदाखेरि चाहिँ फुड सिस्टममा त्यसले असर गरिरहेको छ होइन। राइजिङ टेम्परेचरले गर्दाखेरि चाहिँ अपाङ्गताको अशक्तताको कारणले गर्दाखेरि पनि चाहिँ त्यसले असर परिरहेको छ।
कार्यक्रम निर्देशक पनि हुनुहुन्छ। सँगै आदिवासी जनजातिहरूको एसिया नेटवर्क छ, त्यसका निवर्तमान उपमहासचिवज्यू डाक्टर श्री महर्जनज्यू, उहाँ आफै इन्भाइरोमेन्टलिस्ट हुनुहुन्छ।
यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अपाङ्गताभित्रमा पनि सीमान्तकृत समुदायलाई हेर्ने हो भने पनि अझै पनि चाहिँ त्यहाँ चाहिँ महिला, आदिवासी जनजाति होइन, तपाईँको अन्य सीमान्तकृत समुदायहरू चाहिँ अझै बढी यसबाट चाहिँ प्रभावित।
उहाँको प्रस्तुति हामीले सुन्नेछौँ, प्रस्तुति हेर्नेछौँ। म प्रेक्षालयभन्दा बाहिर रहनुभएका सम्पूर्ण महानुभावहरूलाई प्रेक्षालयमा प्रवेशका निम्ति हार्दिक अनुरोध गर्दछु।
पानी कमी हुँदाखेरि चाहिँ तपाईँको अस्ति भर्खरैको मधेसमा चाहिँ पानी कमी हुँदाखेरि चाहिँ थुप्रै चाहिँ अपांगता भएका व्यक्तिहरूले जुन चाहिँ चाहिनुपर्ने आफ्नो शरीरलाई चाहिनुपर्ने पानीको उपभोग गर्न सकेन, उपभोग गरेका पानीहरूमा पनि सफा थिएन।
म आइपासका टेक्निकल एडभाइजर, लिडियाको टेक्निकल एडभाइजर डाक्टर श्री महर्जनज्यूलाई म ड्यास कल गर्न चाहन्छु। उहाँलाई ड्यासमा आएर भाषण ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
यसले गर्दाखेरि त्यसको हेल्थमा चाहिँ डाइरेक्ट कन्सिक्वेन्सेसहरू भयो। राइजिङ टेम्परेचरले गर्दाखेरि अपांगता भएका व्यक्तिहरूले चाहिँ अपांगता चाहिँ सहायक सामग्री प्रयोग गरेको हुन्छन् अनि त्यो सहायक सामग्री चाहिँ विविध रूपले चाहिँ त्यसको चाहिँ तपाईँको यो तापक्रम बढ्दै गर्दाखेरि चाहिँ यसले असर परिरहेको अवस्था छ।
डाक्टर श्री महर्जनज्यू, डाक्टर श्री कुमार महर्जनज्यू। हामी अब यो सत्र सुरु गर्न गइरहेका छौँ। मैले यहाँहरूलाई निवेदन गरिसकेको छु। यो।